र स्वागत छ हजुरलाई ल्यापेक्स लजिक युट्युब च्यानलमा। यहाँ हामीले कोलकाता पुलिस कन्स्टेबलको प्रिभियस इयर क्वेसन 2025मा आएको क्वेसन गर्दै थियौँ र यसमा चाहिँ अझ दोस्रो द्वितीय पार्ट हो है, अध्याय हो। र यसमा चाहिँ मैले विशेष पाँचवटा क्वेसन बेसी राखेको छुइनँ, पाँचवटा क्वेसन मात्रै राखेको छौँ है। र यो चाहिँ फलोअप भिडियोहरू आउँदै जान्छ, हजुरहरूले हेरिदिनु होला भन्ने आशा राखेको छु है। ल आजको प्रथम क्वेसनतर्फ लागौँ र सल्भ गरौँ। हेर्नुहोस् ल, एउटा वस्तुको मूल्य प्रथममा 20% घटाइयो, दोस्रो पटक 25% घटायो। वर्तमानमा वस्तुको मूल्य 45 भए त्यो वस्तुको मूल्य कति थियो भन्दैछ, ओरिजिनल प्राइस कति थियो भन्दैछ। हेर्नुहोस् है, अब के गरेको छ भने दुईपल्ट घटाएको छ। एउटा केही प्राइस थियो अरे, त्यसलाई चाहिँ के गरेको छ, 20%ले घटाइदियो, माइनस दियो। फेरि यो जुन चाहिँ प्राइस छ यो घटेर भयो प्राइस, त्यो भएपछि फेरि 25%ले घटाइदियो अरे। र अब यो प्राइस भयो 45 भनेपछि यो प्राइस चाहिँ कति थियो भन्दैछ सुरुवातमा। र यसलाई हेरौँ, सल्भ गरौँ है। 20% भनेको के, यसलाई पर्सेन्टेज मेथडमा गएर रेसियोमा हामीले फ्र्याक्सनमा अथवा रेसियो एउटै कुरा हो, ब्रेक गरौँ। हेर्नुहोस् ल, 20% भनेको के हेर्नुहोस्, 20% पर्सेन्ट भनेको 21/100 हो पर्सेन्टेजको मतलब। यसले यसले कट्नुहोस्, यो 5 भन्नुको मतलब 1/5 हो। भन्नुको मतलब यो ओरिजिनल अंश हो, ओरिजिनल, र यो चाहिँ डिस्काउन्ट दिएको हो, घटाइदिएको हो, ठिक छ। भनेपछि यहाँ हेर्नुहोस्, ओरिजिनलमा 5 थियो, उसलाई 1 घटाइदियो भनेपछि अब घटेर कति भयो उसको प्राइस, 4 भयो होइन, 1 घट्यो, 1 घटेको। अनि अघि फेरि यसमा 1/5 भने यो 1/4 हो भनेपछि यो ओरिजिनल थियो र यो घटेको छ, यति डिस्काउन्ट गरिदिएको छ भनेपछि कति हुन्छ, 4 थियो भनेपछि फेरि 1 डिस्काउन्ट गरेको छ है, र 3 बन्यो होइन, 3 बन्नेको छ, ठिक छ। अब यो याद गर्नुहोस्, यो कति बन्यो भन्दाखेरि 5 4 4 र 3, ठिक छ। जुन चाहिँ यहाँबाट हेर्नुहोस्, जुन चाहिँ कट हुन्छ त्यसलाई कट गर्नु पऱ्यो। 5 र 3 यो ओरिजिनल हो, यो डिस्काउन्टवाला पार्ट हो, डिस्काउन्ट भएर घटेको। त ओरिजिनलमा उसको घटेपछि उसको कति भनेको छ, 45 भनेको छ। घटेपछि उसको 3को भ्यालु 45 भने 5को भ्यालु कति हुन्छ भनेर क्वेसन सोधेको। यसलाई कट गर्नुहोस्, 3को भ्यालु 45 हो भने 1को भ्यालु कति हुन्छ, यही हुन्छ, 15 हुन्छ। भने 15 र 15 गुणा 5 75 चाहिँ ओरिजिनल थियो। यो अर्को क्वेसनमा हेरौँ। 1280को यति प्रतिशत इक्वल्स टु ड्यासको 10% होइन, 1280को 12 1/2% भनेको मतलब के हो, 25बाट 2% भनेको होइन, यो त 25बाट 2% भनेको 100, ठिक छ। यसलाई गरिदिउँ अब, यसले चारपल्ट गयो, आठ एक आठ, भइहाल्यो त्यो आठले हेर्नुहोस्, आठ एक आठ, आठ छ 48, शून्य शून्य, 160 भनेपछि कतिको चाहिँ एक्सको चाहिँ 10% भन्दैछ भनेपछि 160 कति आउँछ, अभियसली 1600को आउँछ होइन, 1600को आउँछ। यसले यसलाई कट गर्यो, एक्स इक्वल्स टु कति 1600 भन्छ, 1600को, अभियसली 1600को 10% गऱ्यो भने 160 आउँछ। त्यो सजिलै क्वेसन थियो है। अर्कोतिर जाउँ। एउटा टिभीको मूल्य 18,500 छ। यदि व्यापारीले क्रमिक 20% अनि 5%को छुट दिएमा कति पैसामा टिभी उपलब्ध हुन्छ भन्छ। डिस्काउन्टको क्वेसन हो है यो। भन्नुको मतलब विशेष त के पनि छैन यहाँ हेर्नुहोस्, के भयो यो फेरि, हेर्नुहोस् 18,500को थियो, उसले के गरेको छ भन्दाखेरि 20 दुईवटा डिस्काउन्ट दिएको छ, यो एउटा प्राइस भयो, फेरि यसमा 5%को डिस्काउन्ट दिएको छ। भन्नुको मतलब हेर्नुहोस्, अब यसलाई पर्सेन्टेजमा ब्रेक गर्छु। 20% भनेको मतलब के हो भन्दाखेरि 1/5 हो। यो भनेको मतलब के हो भन्दाखेरि 1/20 हो होइन। भन्नुको मतलब 5को सामानलाई उसले कतिमा 4मा बिक्री गर्यो र 20को सामानलाई उसले 19मा गर्यो बिक्री, होइन? यो ओरिजिनल हो, यो डिस्काउन्ट भएर, यो डिस्काउन्ट भयो, डिस्काउन्टको प्राइस डिस्काउन्ट भएर है। अब हेर्नुहोस्, यहाँ कुन कुनले कटिन्छ, क्रसमा घटाउन सकिन्छ हामीले 1 र यो 5, होइन? यता यताको कट गर्नु सक्छ, यस्तो यस्तोको कट चाहिँ गर्नु सक्छ हामीले। यो मल्टिप्लाई गर्नुहोस्, हेर्नुहोस् 25, यो गर्नुहोस् 19। यहाँ हेर्नुहोस्, यो डिस्काउन्ट भएको प्राइस कति छ? 19। 19 भनेको मतलब, अच्छा, टिभीको मूल्य यति छ। अच्छा, भनेपछि हेर्नुहोस्, 25को भ्यालु चाहिँ हामीले देख्छ यति र 19को भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ हामीले, कति हो भनेर है क्वेसनमा। ठिकै छ, अब यसलाई गर्नुहोस्, 25ले डिभाइड गरेपछि 1को भ्यालु आउँछ र 19को भ्यालु निकाल्नु पऱ्यो मैले। 5 25, 5 3 15, 5 7 35, 0 0, 5ले काट्नुहोस्, 5 7 35, 5 4 20, 0 0। र 19ले हेर्नुहोस्, 19 र 74 इन्टु 19, यो 0 एउटा आउँछ, 19 र 4, 9 4 36, 6 भएको हेर्नुहोस्, युनिट डिजिटमा दुईवटा छ, युनिट डिजिटमा 0 त छै छ, यो र यो छ। भनेपछि हेर्नुहोस्, मल्टिप्लाई गरेर हामीले हेरौँ, 9 4 36को हातमा 3, हेर्नुहोस्, 9 7 63, 4 1 4, 10को 0 हातमा 1 7 0 7, 7 1 7 7 14, 14060 चाहिँ आयो मेरो एन्सर है। र आशा गरी यो बुझ्नुभयो होला तपाईँहरूले। अब यहाँ हेर्नुहोस्, यो क्वेसन दिएको छ, सरल गर्नुपर्ने है। अब यसमा त के सिकाउनु पर्ने त्यस्तो छैन, बडमास रुल फलो गर्नु पर्यो है। यो अफवाला पार्ट चाहिँ पहिला गरिहाल्नु पर्ने हुन्छ। यो ब्राकेटभित्र दिएको पहिला घटाइहाल्नुहोस्, यो 3 भइहाल्यो है। 18 डिभाइडेड बाई -4 प्लस यो अफको काम के भयो, 12 भयो है। अब ब्राकेट खोल्ने, ब्राकेट 15, यो बिचमा आउँदैछ 8, ठिक छ, गुणा 15। अब बडमासमा पहिला के आउँछ, डिभाइड आउँछ, त डिभाइड गर्नुहोस्, गुणा 15, 4 2, 2ले काटिन्छ, 2 4 2 9। अब हेरिहाल्नुहोस्, 15 135बाट 4 भनेपछि यो एन्सर। अर्को क्वेसन हेर्नुहोस्, एउटा ट्रेन आफ्नो गतिको 4/7मा चलेर एउटा ठाउँ 14 घन्टामा आइपुग्यो अरे। आफ्नो गतिमै चलेमा त्यो ट्रेन कति समयमा त्यहाँ पुग्न सक्छ भन्दैछ। भन्नुको मतलब के हो भन्दाखेरि हेर्नुहोस्, 4/7को स्पिडले चल्दैछ भनेपछि ओरिजिनल्ली 7मा चल्थ्यो अरे, तर अहिले चाहिँ 4को स्पिडले चल्यो, जब चाहिँ जसले गर्दाखेरि चाहिँ 14 घन्टा लगायो भनेपछि 7कोले आफ्नै गतिमा भनेको मतलब 7कै स्पिडमा चलेको भए कति समय लाग्थ्यो भन्दैछ होइन। भनेपछि अभियसली स्पिड ज्यादा बढेको भए टाइम कम्ती लाग्थ्यो, त्यही हो कुरा। अब यहाँ हेर्नुहोस्, यसको कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि स्पिड र टाइमको रिलेसन कस्तो छ भन्दाखेरि उल्टा छ। स्पिड हेर्नुहोस्, पहिला ओरिजिनल स्पिड र यो रिड्युस अर न्यू स्पिड भनेर गरौँ, न्यू स्पिड, ओरिजिनल स्पिड र न्यू स्पिड है। 7मा थियो भनेपछि बादमा चाहिँ उसले 4ले चल्यो, टाइम कस्तो हुन्छ, ठिक उल्टा हुन्छ। 7ले चल्दाखेरि 4 लाग्थ्यो भने, स्पिड 4 थियो भने, ए 4 थियो भने 7 हुन्छ, ठिक छ। टाइम ठिकै उल्टा हुन्छ। अब यहाँ हेर्नुहोस्, उसले स्पिड, उसले के गरेको, 4ले कुदाएको, 4ले कुद्दाखेरि 7 घन्टा लाग्छ, 7, 7, 7 भनेको मतलब के हो भन्दाखेरि यहाँ 14 घन्टा दिएको छ। भनेपछि 1 भनेको मतलब के हुन्छ, एक भनेको 2 आवर हो। भनेपछि 7ले चल्दाखेरि उसलाई कति लाग्थ्यो रहेछ, 4 लाग्थ्यो रहेछ। 7, 4 गुणा 2 भनेको यो 2, 1 भनेको 2 भनेपछि 1 भनेको मतलब 2 आवर हो भनेपछि 4 भनेको मतलब कति हो, 8 आवर हो। भनेपछि उसलाई एक्चुअली 7को स्पिडले चलेको भए चाहिँ 8 घन्टा लाग्थ्यो रहेछ। 8 is the answer है।
आशा गरी यो बुझ्नुभयो होला। यो स्पिड डिस्टेन्स एन्ड टाइममा यो दिएको छ है। अनि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छैन, यहाँ समाप्त भएको छ है। अब यसको नेक्स्ट सिरिजमा सायद यो 2025मा कन्स्टेबलमा आएको क्वेसन खतम हुन्छ होला, कोलकाता पुलिस कन्स्टेबलमा। नेक्स्ट क्लास झट्टै नै लिएर आउनेछु है। धन्यवाद हेरिदिनु।